बुवा, यो फिल्म चाहिँ बुवाले हेर्न पाउनु भएन क्या। बुवाको पनि इन्भेस्ट छ यो फिल्ममा। आत्तिनुहुन्थ्यो कि तैँले ठुलो फिल्म गर्दैछस् होइन, यत्रो फिल्म गर्दैछस्, अब भोलि गएर तलमाथि हुने हो कि छोरी, आत्तिनुहुन्थ्यो नि त, तलमाथि हुने हो कि भोलि फेरि हामी त बाटोमा आउने हो कि। करोडौँको फिल्म त त्यतिखेर त 10 करोड 8 करोड भनेर पुरै हल्ला फैलिरहेको थियो नि त, जुन मैले टाइममा भयो। अनि बुवाले के भन्नुहुन्थ्यो, मैले घरको मान्छेले के भन्थ्यो भने टेन्सन नलिनु बुवा, नेताले त बोरामा पैसा ल्याउँछ भनेर अब आफ्नो परिवारलाई म्यानेज गर्ने काम, छोरीले केही लगानी गर्दैछ भने मेरो फ्यामिलीलाई त थमथमाउने काम त हुन्छ नि त, भोलि जे होला देखा जाएगा, तर फ्यामिलीलाई जहिले पनि पोजिटिभ कुरा सुनाइदिने के, त्यो मेरो भाइ मेरो घरका परिवारले गरिराख्नु भएको थियो। अनि बुवाले के भन्नुहुन्थ्यो भने अनि पोजिटिभ कुरा भइसके पछाडि चाहिँ मसँग 1 लाख रुपियाँ छ, भत्ता आएको पैसा अरे, अनि फिल्ममा लगानी गर छोरी, अनि मलाई कमाएपछि दे भन्नुभयो।